TV Nepal online television.
अब यो वर्ष चाहिँ बजेट पनि अब बनाउने चाहिँ सुरु हुने बेला भएको छ। अब बजेट नयाँ बजेट विनियोजन गर्ने बनाउने बेलामा अब मेरो विचारमा हामीले छलफल गर्दाखेरि दुईटा कोणबाट छलफल गर्नुपर्छ जस्तो लाग्छ मलाई। एउटा छलफल हामीले जिताएर पठाएको मान्य सांसदज्यू मन्त्री पाएका छौँ, उहाँको मन्त्रालयबाट ताप्लेजुङमा गर्न सकिने विकासका कामहरू के के होला त्यसमा एउटा सुझाव दिन सकिने होला। अर्को कुरा, ताप्लेजुङ जिल्लाले यतिको हाई प्रोफाइल जनप्रतिनिधि पाएको पनि पहिलो पटक हो यतिको चाहिँ। त्यसकारण उहाँको लेटर प्याडबाट, मान्य योगेश भट्टराईज्यूको मन्त्रीज्यूको लेटर प्याडबाट कुनै पनि मन्त्रालयमा यो योजनाको लागि चाहिँ त्यहाँ बजेटमा राखिदिनु है भनेर चाहिँ लेटर प्याडमा लेखेर पठाउनु भयो भने त्यस्तो योजनाहरू फिर्ता त्यति हुँदैन, हाम्रो अपेक्षा हो। त्यसकारण उहाँलेको लेटर प्याडबाट अरू मन्त्रालयमा पनि पठाउन सकिने योजनाहरू के के होला, यी विषयमा पनि हामीले छलफल, एउटा मन्त्रीज्यूकै मन्त्रालयबाट ताप्लेजुङको लागि गर्न सकिने योजना, अर्को कुरा उहाँको चाहिँ सिफारिसबाट, उहाँको निवेदनबाट अथवा चाहिँ लेटर प्याडबाट चाहिँ युज गरेर हामीले अरू मन्त्रालयबाट ताप्लेजुङको लागि विकास गर्न सकिने योजना। यो दुईटा क्षेत्रमा हामीले छलफल गऱ्यौँ भने अनि कङ्क्रिट एउटा आइडिया हुन्छ भन्ने लाग्छ। त्यसो हुँदाखेरि हामी यिनै कुरामा छलफल गर्दाखेरि मेरो राय के छ भने ताप्लेजुङमा हामी गरिने विकासहरू एउटा निरन्तर चलिराखेको विकासको योजनाहरू छ, त्यसलाई अझ बढी स्पिडमा निरन्तरता कसरी दिने, जस्तो अघि मन्त्रीज्यूले भन्नुभएको छ तमोर कोरिडोर, त्यसपछि मदन भण्डारी राजमार्ग, यी ठुला परियोजनाहरूलाई अझ बढी तीव्र गतिमा कसरी गति दिने, एउटा यो छलफल होला। अर्को कुरा हाम्रो चाहिँ फेरि विकासको मोडालिटी कस्तो छ भने जहिले पनि सडक पुल सडक पुल अनि अलि पर छ भने खाने पानी, यस्तै यस्तै मात्रै चाहिँ त्यो के भन्छ परम्परागत चाहिँ विकासको प्रणाली छ। त्योभन्दा अलिक फरक ढङ्गले उठेर ताप्लेजुङमा अरू विकासहरू के हुन सक्छ, यसमा पनि हामीले छलफल गर्न सक्यौँ भने पहिले गरिराखेका विकासका मोडालिटीहरू योजनाहरूभन्दा अलिक फरक खालका विकासका योजनाहरू के दिन सकिन्छ भन्ने विषयमा हामीले अलि यो छलफलबाट निकालेर मन्त्रीज्यूलाई हामीले सुझाव दिन सक्यौँ भने यो वर्ष विगतमा चलिराखेका निरन्तर भइराखेका अथवा पुराना परम्परागत विकास योजनाभन्दा फरक खालको विकास योजना यो हो ताप्लेजुङको लागि भनेर यो वर्षको बजेटमा एउटा नयाँ खालको विकास योजना पनि दिन सकियो भने राम्रो हुन्छ भन्ने म आफूलाई लाग्छ। हामीले त्यो छलफल गर्न सक्यौँ भने राम्रो हुन्छ भन्ने लाग्छ। हामीले विकास भनेपछि मलाई जहिले पनि विकास के भन्छौँ भन्दाखेरि विकास त छ, बाटो बनेको छ, सञ्चार छ, सूचना छ, सबै सबै छ, तर त्योभन्दा फरक एउटा के हुन सक्ला भने ताप्लेजुङको लागि विकासहरू आयमूलक विकास के हुन सक्छ, अलिकति पैसा आउने खालको विकासका योजनाहरू काम के हुन सक्छ, हामीले त्यतातिर ध्यान दिने हो भने। अब ताप्लेजुङको लागि पैसा आउने भनेपछि एउटा पर्यटन, एउटा अलैँची, त्योदेखि त ताप्लेजुङमा उँभो पैसा आउने त म त त्यति मात्रै देख्छु। अलैँचीको पनि पैसा माथि आउँछ, माथि पनि आउँदैन, बिर्तामोडमै आउँछ, उतै जग्गा किन्छ, उता उतै चाहिँ घर बनाउँछ, त्यो माथि पनि आउँदैन। त्यस कारणले गर्दाखेरि अलैँची, त्यसपछि सामान्य चलिराखेको पर्यटनदेखि बाहेक त ताप्लेजुङको पैसा सबै चाहिँ ट्रकमा बोकाएर उँधो पठाउने विकासहरू मात्रै छ हाम्रो। त्यसैले ताप्लेजुङमा आर्थिक समृद्धिको लागि चाहिँ गर्न सकिने केही चाहिँ आर्थिक समृद्धिजन्य विकासहरू के हुन सक्छ भन्ने विषयमा पनि हामीले छलफल गऱ्यौँ भने त्यसमा पनि एउटा नयाँ खालको चाहिँ हुन्छ भन्ने मलाई लाग्छ। मलाई अब म सक्छु माननीय मन्त्रीज्यूको मन्त्रालयबाट अधिकतम हामी ताप्लेजुङलाई कसरी गर्न सकिन्छ भन्ने विषयमा हामीले जोड त गर्ने नै भयौँ।
तर अरू के अरे पहिले पहिलेका अरू मन्त्रीहरूले गरे जस्तो चाहिँ अनावश्यक दबाब पनि हामीले दिनु हुँदैन। पछि फेरि पत्रिकामा लामो लामो चाहिँ अक्षरले लेख्नुपर्ने स्थिति, के अरे 2-2 किलोमिटरको बाटोमा पुल, भौतिक योजना मन्त्री भयो, 2 किलोमिटरको बिचमा 500 मिटरको बिचमा पुल बनायो, घरको छेउमा पनि बनायो, पल्लोमा पनि बनायो भन्ने खालको हाम्रो जिल्लाको मन्त्रीले विवादमा पार्ने कुरा पनि भएन। तर अधिकतम रूपमा चाहिँ गर्न सकिने ठाउँमा पर्यटन मन्त्रालयबाट गर्न सकिने कुराहरू के हुन सक्छन् भन्ने विषयमा मलाई के लाग्छ भने अहिले ताप्लेजुङको पर्यटन भनेको एउटा कञ्चनजङ्घा, एउटा पाथिभरा अहिले पैसा कमाउन थालेको। हामी फुङफुङे भन्छौँ, सोधु पोखरी भन्छौँ, तिम्बुङ पोखरी भन्छौँ, यी भन्छौँ मात्रै, यिनले पैसा कमाउन थालेको छैन अहिलेसम्म। अहिलेसम्म यी पर्यटकीय क्षेत्रले पैसा कमाएको छैन ताप्लेजुङमा। पैसा कमाउने भनेको एउटा पाथिभरा हो ताप्लेजुङमा, अर्को चाहिँ कञ्चनजङ्घाको चाहिँ हिमालको आरोहण हो। त्योदेखि बाहेक ताप्लेजुङमा पैसा कमाउने ट्रेकिङ छैन। ट्रेकिङ व्यवसायी ईश्वरीजीहरू हुनुहुन्छ, यहाँ अरू साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि भरे भन्नुहोला। मलाई लाग्दैन अरू ठाउँबाट चाहिँ ताप्लेजुङको पर्यटनले पैसा कमाइराखेको। त्यसकारण अलि किन त्यसो भयो त? फुङफुङे भनेको दशौँ वर्ष भइसक्यो हामीले, सोधु पोखरी भनेको दशौँ वर्ष भइसक्यो, तिम्बुङ पोखरी भनेको दशौँ वर्ष भइसक्यो, डिकी छोलिङ भनेको दशौँ वर्ष भइसक्यो। पर्यटन क्षेत्र भनिन्छ, पैसा आउँदैन, किन त्यसो भयो होला? फेरि भन्न पनि छाड्दैनौँ हामी। हरेक वर्ष योजना सुरु भयो कि यी कुराहरू भट्या छ भट्या छ, पैसा आउँदैन पर्यटनमा, किन त्यसो भयो होला भन्दाखेरि हामीले भन्छौँ मात्रै, यसको भौतिक पूर्वाधारहरू बनाउने कुराहरू राम्रोसँग गर्न सकेका छैनौँ। त्यसकारण मेरो चाहिँ यो उसमा निवेदन मेरो के छ भने ताप्लेजुङमा धेरै राम्रा राम्रा सुन्दर ताल तलैया क्षेत्रहरू छन्, त्यसलाई हामीले सेल गर्न सकेनौँ। यसलाई सेल गरेर चाहिँ एउटा भौगोलिक चाहिँ सुन्दरताको पर्यटनलाई व्यापार गर्ने, ताप्लेजुङेले व्यापार गर्नको लागि सहकार्य पर्यटन मन्त्रालय, टुरिज्म बोर्डका सिओ साहब पनि हुनुहुन्छ, पर्यटन मन्त्रालय र ताप्लेजुङका पर्यटन व्यवसायीहरू, ताप्लेजुङका पर्यटन व्यवसायी साथीहरू हुनुहुन्छ। यहाँदेखि उहाँ ताप्लेजुङमा बेच्दाखेरि लजिस्टिक कुराहरू बेच्नलाई गाह्रो हुन्छ, अनि त्यसकारण उहाँहरूको व्यापार पनि यही काठमाडौँ वरिपरि मात्रै चाहिँ ट्रेकिङ चल्छ, ताप्लेजुङमा त्यति धेरै चल्दैन। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ मेरो अनुरोध के हो भने ताप्लेजुङका पर्यटन व्यवसायीहरू, पर्यटन मन्त्रालय र टुरिज्म बोर्ड समेतको सहकार्यमा ताप्लेजुङमा नयाँ डेस्टिनेसनहरू चाहिँ खोल्ने कुराहरू। अब त हामीसँग ताप्लेजुङसँग एउटा अवसर के छ भने ग्रेटर हिमालयन ट्रेल अब सुरु हुने ठाउँ ताप्लेजुङ हो, त्यसैले त्यो क्षेत्र पनि विकास गर्ने कुराहरू लगायतका कुराहरूमा हामीले छलफल गर्न सक्यौँ भने राम्रो हुन्छ। तर एउटा कुरा चाहिँ भौतिक संरचनाको लागि चाहिँ यो हाम्रो यो छलफलले एउटा चाहिँ निचोड निकाल्न सकियो भने राम्रो हुन्छ। 1 वर्ष, 2 वर्ष या 3 वर्षभित्र मान्य मन्त्रीज्यूको सांसदको पद हुँदाकै बखतमा सबै नगरपालिकाहरूमा, गाउँपालिकाहरूमा गाडीको बाटो चाहिँ पिच बनाउनेसम्म हामीले पहल गर्न सक्यौँ भने, यो हामीले अलिकति जिल्लामा चुनावको बेला भोट माग्दा पनि भनेका थियौँ होला। त्यस कारणले गर्दाखेरि यो चिजलाई आत्मसात गरेर 3 वर्षभित्र सबै चाहिँ गाउँपालिकाहरूको कम्तीमा पनि गाउँपालिकाहरूमा चाहिँ गाडीको बाटो पिचयुक्त चाहिँ अथवा स्तर सुधारिएको गाडीको बाटो बनाउने लक्ष्य लिएर चाहिँ हामी अगाडि बढ्ने भयौँ भने राम्रो हुन्छ। र यति भनिकन अब यसलाई फलोअप गर्ने मन्त्रालयको मन्त्रीज्यूको सचिवालय छँदैछ, त्यसकारण छलफलमा मात्र सीमित छलफल गर्नुभएकोमा धेरै धेरै धन्यवाद मन्त्रीज्यूलाई, हामीलाई सम्झिनु भएकोमा, जिल्लावासी र काठमाडौँमा रहेका जिल्लावासीलाई सम्झिनु भएकोमा धेरै धेरै धन्यवाद। यति भएपछि हामीलाई पनि के भयो भने चुनावमा हिँडेको अलिकति भ्यालु राख्नु भएछ, माया गर्नुभएछ भन्ने पनि लाग्यो, होइन, अलिअलि सम्झिराख्नु भएको छ भन्ने पनि लागेको छ। त्यस कारण हामीलाई सम्झेर चाहिँ बोलाइदिनु भएकोमा मान्य मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद। र अन्तमा यसलाई निरन्तरता दिन सकियोस्। आज मैले सबै देखेको छु, यहाँ कुनै पार्टी, यो पार्टी र त्यो पार्टी भनिएको छैन, सबै पार्टीका छौँ। यो समूह र त्यो समूह भनेको छैन, सबै समूहको छौँ। यो गाउँ र त्यो गाउँका भनेको छैन, सबै गाउँका छौँ। त्यसैले गर्दाखेरि चाहिँ यो अत्यन्तै राम्रो भएको छ। यसको लागि मान्य मन्त्रीज्यूलाई हार्दिक धन्यवाद भन्दै मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
TV Nepal online television.